तपाईँ त कति भाग्यमानी है बसन्ते, यति धेरै माया गर्ने मान्छे पाउनु भएको छ।
मलाई पनि हिजो आज त साँच्चै भाग्यमानी जस्तै लागेको छ।
ल ल जानुहोस् तपाईँहरू, म हिँडेँ है त।
नजरिया नजरिया लागे नहीं।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने ज्ञानुले बसन्ते र मधुलाई यहाँ आधा बिचसम्म बाटोमा छाडेर फर्किसकेका छन् भने साथीहरू, कस्तो लाग्यो त साथीहरू तपाईहरुलाई?
बसन्ते, तपाईसित मैले एउटा सल्लाह गर्नु छ।
कस्तो सल्लाह हो मधु, भन न।
सहर आएको बेला एकपटक हामी बुवालाई भेटेर जाऊँ न।
किन?
तपाई सहर हिँडेपछि शिशिर बाबुले मेरो सौतिनी आमालाई फोन गर्नुभएको थियो। त्यसपछि मेरो सौतिनी आमाको नजरमा बसन्तेले मधुलाई धोका दिएर हिँड्यो भन्ने परेको छ। अब एकपटक हामी गएर बुवालाई भेटौँ अनि त्यो भ्रम हामी आफैले चिर्न सक्नेछौँ।
भ्रम
साथीहरू, यता हुन त अब बसन्ते सहर आएको बेलामा भने साथीहरू पक्कै पनि त्यतिखेर भने शिशिरले फोन गरेको थिए, मधुले सबै कुरा नढाँटी भनेका छन् भने साथीहरू, तर पनि बसन्तेले मधुको बुवालाई भने भेटिसकेका छन् साथीहरू। धेरै खुसीका कुराहरू भनेका छन् साथीहरू, र यो कुरा पनि भन्छन् होला पक्कै पनि मधुलाई साथीहरू बसन्तेले।
त मधु तिम्रो सौतेनी आमाको चिर्न छ, अनि हामीले बुवालाई भेटेर यो कसरी सम्भव हुन्छ र मधु?
अब पहिला हामी गएर बुवालाई भेटौँ अनि सौतिनी आमा आफै आउनेछिन्, हामीले भेट्नै पर्दैन तिनलाई।
अहिले तुरुन्तै हामीले भेट्न मिल्दैन कि मधु?
किन नि?
यत्तिकै बरु पछि आएर भेटौँला नि त।
मैले भन्न खोजेको एकपटक हामी त्यहाँ गयौँ भने सौतिनी आमाको सेखी झारेर बैङ्कको पैसा खुलाउन सकिन्छ कि भनेर।
अहिले तत्काल समस्या टार्नको लागि हामीसँग 2 लाख रुपियाँ पैसा छ, अनि अरू बिस्तारै बिस्तारै हामी जो गर्दै गर्दै जाम्ला नि त।
ठिक छ, तर मलाई त किन हो किन मेरो बुवालाई एकपटक साह्रै भेट्न मन लागेको छ।
मधु, तिम्रो पीडा मैले राम्रोसँग बुझ्न सक्छु। आमा तिम्रो सौतेनी भए पनि बुवा तिम्रो आफ्नै बुवा हुनुहुन्छ। हो, मलाई थाहा छ आफ्नो बुवाको तिमीलाई धेरै नियार्सो लागेको होला, असेट लागेको होला, तिमीलाई धेरै भेट्न
साथीहरू, यहाँ मधुले भने बसन्तेलाई घरमा बुवालाई भेटेर जाउँ भनेर भनेका छन् साथीहरू, र सबै कुरा भने त्यहाँ गएर साथीहरू ब्याङ्कको कारोबार आफ्नो सौतेनी आमासँग मिलाउँ भनेर पनि सोचेका छन् मधुले साथीहरू। के अब बसन्ते जान मान्छन् कि मान्दैनन् साथीहरू, तपाईहरुले त हेरिसक्नु भएको छ होला साथीहरू, र यदि हेर्नुभएछ भने अन्तिमसम्म हेर्नुहोला साथीहरू, र यदि हेर्नुभएको साथीहरूले चाहिँ मैले हेरिसकेको छु भनेर पठाउनु होला कमेन्ट बक्स। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
मन लागेको होला, तर अहिले मिल्दैन मधु, अलि बिस्तारै बिस्तारै पछि आएर भेटौँला।
किन नमिल्ने हो र के?
यत्तिकै हो, तिमीले यो कुरा बिस्तारै बिस्तारै बुझ्नेछौ। तर मैले सहर आएपछि तिम्रो बुवालाई भेटिसकेको छु नि।
के रे?
ओ my God साथीहरू, सहरमा आइसकेर मधुको बुवालाई भेटिएको छु भन्दा त साथीहरू मधु त यति धेरै खुसियाली नै भइसके, खुसी मनमा छाइसकेको छ साथीहरू। हेर्नु त के भन्छन्
बुवालाई भेट्नु भयो रे?
हो मधु, तिम्रो बुवालाई भेटेर मैले सबै कुरा यथार्थ बताइसकेको छु।
अबुई, अनि बुवाले के भन्नुभयो त? कतै तपाईँलाई गाली त गर्नु भएन नि?
गाली गर्नु भएन, खुसी हुनुभयो। अनि मैले तिम्रो बुवालाई हामी दुईजना भेटेको कुरा मधुलाई नभन्नु होला है भनेर भनेको थिएँ। सायद त्यही कारणले गर्दा तिमीलाई बुवाले केही नभन्नु भएको होला।
ला, अनि अरू के के भन्नुभयो त?
तिम्रो र मेरो सम्बन्धलाई लिएर बुवा खुसी हुनु भएको छ अनि सहजै स्वीकार गर्नु भएको छ।
अनि हाम्रो बिहे भएको नभएको बारेमा केही थाहा पाउनु भयो त?
मैले त अझै हाम्रो बिहे भइसकेको छैन भनेर सबै कुरा नलुकाई भने नि।
अनि बुवाले के भन्नुभयो त यस्तो भन्दा?
खुसी हुनुभयो अनि सधैँभरि मेरो साथ तिमीहरूलाई छ
साथीहरू। मधुको बुवा जे जस्तो भए पनि एकदम बुझ्ने छन्, धेरै महान छन् साथीहरू।
छोरीको खुसीको निम्ति साथीहरू उसलाई जे गर्दा खुसी मिल्छ त्यही नै गरोस् भन्ने चाहने एउटा बुवाको विचार होस् साथीहरू। र मधुको बुवा पनि धेरै नै बुझ्नेछन् साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? मधुको बुवालाई छोटो मिठो कमेन्ट गरी पठाउनु होला है त।
भनेर भन्नुभएको छ।
नजरिया लागे नहीं।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब बल्ल म पक्का भएँ तपाईँ पनि मसित धेरै नजिक भइसक्नु भएछ भनेर।
अहिले बल्ल पो।
चुप लाग्नुहोस्, अब धेरै कुरा गर्ने होइन, अनि अबदेखि मलाई रुवाएर कतै हिँड्ने होइन, मैले भन्दैकी छु नि।
साथीहरू हुन त मधुलाई रुवाएर साथीहरू पीडामा दिएर साथीहरू बसन्तेले सहर आउँदा कसैलाई केही नभनी मधुलाई समेत पनि आफ्नो कुरा नभनी आएका थिए भने साथीहरू अब त्यस्तो नगर्नु भन्दै भन्दैछन् साथीहरू। अबदेखि मलाई छाडेर कतै पनि नजानु भनेर भनेका छन् बसन्तेलाई साथीहरू। हुन त अब यति धेरै बसन्ते र मधुको यति धेरै माया बढेको छ कि साथीहरू अब भने जब पैसा लिएर गाउँ फर्ममा फर्किन्छन् तब भने आफ्नो बुढी आमालाई पनि धेरै धेरै खुसी मिल्नेछ। उता भने गाउँको बुढी आमा पनि धेरै नै टेन्सनमा रहेका छन् साथीहरू।
ल ल, म जुन कामले सहर आएको थिएँ भगवानको कृपाले गर्दाखेरि त्यो काम सफल भयो। अब जे जस्तो भए पनि हामी यही कुरामा खुसी हुनपर्छ।
बसन्ते, तपाईँ त्यस्तो पापी कामदेवहरूकोमा गएर यस्तो गर्ने आँट गर्दा तपाईँलाई केही भइदिएको भए मेरो हालत के हुन्थ्यो थाहा छ?
ल, म त कामदेवको अड्डामा गएकै होइन, ज्ञानु एक्लै गएर सबै पैसा फिर्ता ल्याइदिनु भएको हो।
यदि ज्ञानु भेट नभएको भए तपाईँ एक्लै जानुहुन्थ्यो होला नि त, होइन?
सायद जान्थेँ होला, किनकि मलाई आमाले लगाएका ती वचनहरूले ठुलो हिम्मत दिएको थियो।
अनि एक्लै जाँदा उनीहरूले तपाईँलाई केही गरेको भए नि?
यहाँ तिनीहरूले
साथीहरू आखिरमा जे जस्तो भए पनि साथीहरू बसन्तीलाई भने ज्ञानुले धेरै धेरै नै सहयोग गरेको छन् साथीहरू। र यो सहयोग भने साथीहरू बसन्ते मधु र बसन्तेको आमाले जिन्दगीमा कहिले पनि भुल्न हुँदैन भनेर भुल्नु हुँदैन जस्तो लाग्छ साथीहरू। किनकि साथीहरू अब भने बसन्तेकै निम्ति भने कामदेव र इन्द्रसँग पनि दुश्मन लिइसकेका छन् ज्ञानुले साथीहरू।
केही गर्थेनन् होला। मलाई त यस्तो जोस चलेको थियो कि एकदम जोसिएर निखिल उप्रेतीले चाहिँ उडी उडी हान्थे हुम्ला जस्तो लाग्थ्यो। म त एक्लै भए पनि त्यही भएर जान्थेँ कि उडी उडी हानेर भए पनि हाम्रो पैसा त फिर्तै ल्याउँथेँ।
ओह my God साथीहरू, बसन्तेले कस्तो मिठो गफ गरेका मधुसँग साथीहरू। ओ my God, निखिल उप्रेती जस्तै उडी उडी हान्छु भनिरहेका छन् साथीहरू। के यो कुरा मधुले पत्याउलान् कि नपत्याउलान् त साथीहरू? हेर्न है त के भन्छन् मधुले।
खुब हान्नुभयो निखिल उप्रेतीले झै।
एउटा कुरा के हो भने नि मधु, भगवानको कृपा, आमाको आशीर्वाद र तिम्रो प्रेरणालाई शिरमा राखेर हिँडेको मान्छेलाई कसैले केही गर्न सक्थेन।
ल ल हिँड्नुहोस् अब, अबदेखि मलाई केही नभनी यसरी हिँड्न पाइँदैन नि।
ल के ल, अब जाऊँ, अब तिम्रो बुवालाई भेट्न पछि आउने है।
ल ल हिँड्नुहोस्।